जय बाबा बर्फानी, भुखेको अन्न और प्यासेको पानी। हजुरहरू सबैजनालाई अमरनाथ यात्राको यो विशेष प्रस्तुतिमा स्वागत छ। आज हामीहरू भारतको कश्मीरमा रहेको पवित्र तीर्थस्थल अमरनाथको यात्रामा जाँदैछौँ। अमरनाथ यात्रा यो वर्षको लागि सुरु भइसकेको छ। यो यात्रा 3 जुलाईदेखि 9 अगस्तसम्म चल्नेछ। यदि हजुरहरू पनि अमरनाथ यात्रा गर्ने योजना बनाउँदै हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हो। यो यात्रामा कहाँबाट कसरी जाने, कति समय लाग्दछ, के के डकुमेन्टहरू चाहिन्छ र कुल खर्च कति लाग्दछ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया भिडियो पुरै हेर्नुहोला। हामीहरूको आजको यो यात्राको सुरुवात हुन्छ भैरवाबाट। हामीहरू यहाँबाट भारतको सुनौली जानेछौँ र सुनौलीदेखि गोरखपुर जानको लागि सार्वजनिक बसहरू पनि उपलब्ध रहेका छन्। तर हामीहरू 6 जनाको समूहमा भएकोले गर्दा प्राइभेट कार रिजर्भ गरेर गोरखपुर जानेछौँ। सुनौलीदेखि गोरखपुर जान करिब 2 घण्टा 30 मिनट समय लाग्दछ।
गोरखपुर सहरमा आइपुगेका छौँ। त्यहाँबाट हामीलाई आउनको लागि लगभग त्यस्तै 2-2.5 घन्टामा हामी आइपुग्यौँ। यहीँ गाडीमा आएको छौँ। त्यहाँबाट आउँदाखेरि हामी यसै प्रकारको जिपमा चाह्यो भने ट्याक्सी भनौँ न, त्यसै प्रकारमा आउन सक्छौँ। त्यहाँबाट यहाँसम्म आउने भाडा लगभग भन्न त 400-500 आइसी भने हुन्छ। म्याक्सिमम् तपाईँहरूको भाडा भनेको आइसी 300 रुपियाँ हो।
गोरखपुरदेखि हामीहरू ट्रेन चढेर जम्मूसम्म जानेछौँ। यहाँदेखि जम्मू पुग्न करिब 23 घण्टाको समय लाग्ने गर्दछ।
अहिले हामी जम्मू तवीको रेलवे स्टेसनमा ठ्याक्कै आइपुगेको छौँ। हेर्न सक्नुहुन्छ, यो प्लेटफर्म हो। हामी यहाँ झरिसकेका छौँ र
जम्मू रेलवे स्टेसनदेखि हामीहरू अटो लिएर भगवती नगर यात्री क्याम्प जाँदैछौँ, जहाँ गएर अनलाइन रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। अमरनाथ यात्रामा जानको लागि अनलाइन रजिस्ट्रेसन हामीहरूले नेपालबाट पनि गर्न सक्दछौँ, तर त्यहाँनिर एउटा समस्या चाहिँ के आउँदछ भने अनलाइन रजिस्ट्रेसन गर्दाखेरि भारतीय सिम कार्ड अनिवार्य रूपमा चाहिन्छ र साथसाथै मेडिकल रिपोर्ट पनि सबमिट गर्नुपर्छ, जुन कार्य हामी नेपालीहरूको लागि अलिक झन्झटिलो पनि हुने गर्दछ। सजिलोको लागि यदि हजुरहरू पनि यो यात्रामा जाँदै हुनुहुन्छ भने जम्मूमा रहेको भगवती नगर यात्री क्याम्प जानुहोस्, जहाँनिर गएर अनलाइन रजिस्ट्रेसन र मेडिकल एकै ठाउँबाट एकैसाथ गर्न सकिन्छ। र अर्को कुरो चाहिँ यो अनलाइन रजिस्ट्रेसन गरेको प्रति व्यक्ति रु 1500 आइसी चार्ज लाग्ने गर्दछ। भारतीय तीर्थयात्रीहरूलाई 220 रुपियाँ लाग्दछ भने भारतीय बाहेक अरू तीर्थयात्रीहरूलाई 1500 रुपियाँ आइसी चार्ज लाग्ने गर्दछ।
गरिसकेपछि यो प्रकारको हामीले फर्म दिएको हुन्छ उनीहरूले र त्यो अनुसार हामीलाई एउटा कार्ड दिएको हुन्छ। यो कार्ड पाएपछि बल्ल हामीले त्यसपछि आफ्नो यात्रा गर्न सक्छौँ, नत्र भनेदेखि विथआउट यो कार्ड हामीले गर्न सक्दैनौँ। पर्मिट भन्नु यसलाई एक प्रकारको उहाँ जानको लागि पाउनको लागि तपाईँहरूलाई टिकट चाहिँ लिनको लागि हाम्रो भाइ दिवेशले त्यसको बारेमा जानकारी दिनुहुन्छ। हामीले टिकट पनि प्राप्त गरिसकेका छौँ।
यहाँबाट चाहिँ बालटाल र पहलगामको लागि टिकट पाइन्छ। बालटालबाट जानको लागि प्रति व्यक्ति 653 लाग्दछ भने पहलगामबाट जानको लागि 404 रुपियाँ लाग्दछ।
हामीहरू अमरनाथ यात्राको दर्शन गर्न जानको लागि बालटालको रुट प्रयोग गर्नेछौँ। भगवती नगर यात्री क्याम्पदेखि बालटालसम्मको दूरी 380 किलोमिटर रहेको छ र गाडीमा यात्रा गरेर जाँदा करिब 12 देखि 13 घण्टाको समय लाग्ने गर्दछ। भगवती नगर यात्री क्याम्पदेखि बालटालसम्मको यो सडक मार्गमा सुरक्षा व्यवस्थालाई निकै धेरै कडाइको साथ राखिएको छ। प्रत्येक 10, 15, 50 मिटरको अन्तरालमा सुरक्षाकर्मीहरू तैनात भएर बसेका छन्, तीर्थयात्रीहरूलाई कुनै पनि समस्या, कुनै पनि अप्ठ्यारो नपरोस् भनेर। र साथसाथै यो यात्रामा भगवती नगर यात्री क्याम्पदेखि अमरनाथ यात्रासम्म बाटोमा खाना निशुल्क रहेको छ। बाटोमा विभिन्न भण्डाराहरूको आयोजना गरिएको छ, जहाँ गएर तीर्थयात्रीहरूले निशुल्क रूपमा भोजन गर्न सक्नुहुन्छ। कश्मीर प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको छ। कश्मीरलाई पृथ्वीको स्वर्ग पनि भनिन्छ र यो हिउँले ढाकिएका पहाडहरू, रङ्गीन फुलहरू र तालहरूका लागि प्रसिद्ध छ।
फाइनली आजको दिन हामी बालटालमा आइपुगेका छौँ, जुन चाहिँ नि भगवती नगरबाट 380 किलोमिटर यता रहेको थियो र लगभग हामी बिहानको 3 बजे हिँडेको थियो। हुन त गाडीले 1 बजे नै बोलाएको थियो, 1 बजे राति गएर हामी बसेको थियो। 3 बजे त्यहाँबाट हिँडेर अहिले कति 4 बजे हो, हाम्रो 4 बजिसकेको छ। लगभग 12-13 घन्टाको यात्रापछि हामी यहाँनिर आइपुगेको छौँ। देख्न सक्नुहुन्छ चारैतिर यति राम्रो नजारा छ यहाँनिर, आहा स्वर्गभन्दा पनि राम्रो लाग्ने। माथि देख्नुहुन्छ टन्नै टेन्टहरू राखिएको छ, त्यो सबै बेस क्याम्पहरू रहेको छ। आज हामी यहीँनिर बस्नेछौँ र भोलि बिहान सकेसम्म चाँडै 4 बजे हुन्छ कि 5 बजे हुन्छ, यहाँबाट हामी अमरनाथ यात्राको लागि जानेछौँ। हुन त हामी पहलगामबाट पनि जान सक्थ्यौँ, तर पहलगामबाट जाने भन्दा हामी आज बालटालबाट गएर फर्किँदाखेरि पहलगामबाट आउने भन्ने हाम्रो विचारले हामी आइपुगेको छौँ। जय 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 बर्फानी की जय।
हामीहरू अहिले सेक्युरिटी चेक पास गरेर टेन्टको खोजीमा अगाडि बढ्दैछौँ। यस स्थानमा सुरक्षा व्यवस्था निकै कडा रहेको छ। सायद पाकिस्तानी बोर्डरको नजिक भएर पनि होला यो कश्मीर एरिया। यहाँ आर्मीहरूद्वारा प्रत्येक पल, प्रत्येक क्षण तथा प्रत्येक गतिविधिहरूको सूक्ष्म निगरानी गरिएको छ। अब हामीहरू टेन्टको खोजीमा रहेका छौँ र एकजना भाइले हामीलाई टेन्ट देखाउन लाँदै हुनुहुन्छ। उहाँले प्रति व्यक्ति 300 भनेर भन्नुभएको छ। यो बालटालको बेस क्याम्प हो, जुन समुद्री सतहबाट 2743 मिटरको उचाइमा रहेको छ। यहाँ आउने तीर्थयात्रीको लागि पर्याप्त सङ्ख्यामा टेन्टको व्यवस्था गरिएको छ र पैसा नहुने श्रद्धालुहरूको लागि लङ्गरमा निशुल्क खाना र बस्ने व्यवस्था पनि गरिएको छ।
अब हामी ठ्याक्कै यहाँ सुत्नको व्यवस्था गर्नको लागि एउटा टेन्टको व्यवस्था गरेका छौँ। हामीले हेर्न सक्नुहुन्छ लगभग यहाँनिर 8 जनाको बेड हो, तर हामी 6 जना मात्र भएको हुनाले अरू कसैलाई सामेल नगर्नुहोस्, हामी 6 जनालाई मात्रै यो एउटा टेन्ट दिनुहोस् भनेको हुनाले उहाँले उपलब्ध गराएको हुन्छ। सुरुमा हामीलाई उहाँले पर पर्सन 300 रुपियाँ भनेको हुन्थ्यो र यहाँ आइसकेपछि हामीले अलिकति बार्गेनिङ गरेर 200 रुपियाँमा लिएका छौँ। हुन त अब 150 रुपियाँमा पनि 100 रुपियाँमा पनि पाउन सक्नुहुन्छ, तर यो चाहिँ नि हामीलाई बेड उपलब्ध छ। जहाँ तपाईँ हेर्नुहुन्छ बेड माथि यहाँनिर लगाइएको छ। यहाँ एउटा खटिया जस्तो चाहिँ के हो यो फलामको, मलाई अब नलेज भएन यस, तर अरूमा चाहिँ यो तलपट्टि लगाइएको छ, भुइँमै लगाइएको छ। त्यो 100 रुपियाँमा पनि उपलब्ध हुन्छ, तर त्यहाँबाट चिसो आउने सम्भावना पनि हुनसक्छ अब चिसो ठाउँ भएको हुनाले। त्यसले गर्दा सकेसम्म यस्तै बेड भएको तपाईँहरूले लिनु होला।
अहिले हामीहरू यतिखेर बालटाल बेस क्याम्पमा आयौँ र हामीले यहाँनिर टेन्टमा रुम बुक गरेर आफ्नो सामानहरू राखेर अब भोलि बिहान ट्रेकिङ सुरु गर्नको लागि रेनकोट, जुत्ता, छाताहरू खरिद गर्नेछौँ। यहाँनिर एउटा सानो बजार जस्तो रहेको छ। यहाँनिर तपाईँहरूलाई आवश्यक पर्ने हरेक सामग्रीहरू जस्तै रेनकोट, छाता, जुत्ता, चप्पल या न्यानो लुगाहरू तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ। र यहाँबाट भोलि बिहान हामी करिब 4 देखि 5 को अन्तरालमा हाम्रो यात्रा सुरु गर्नेछौँ। यहाँ अहिले साउन महिनामा पनि, यो वर्षाको महिनामा पनि निकै नै भिड देखिन सकिन्छ र यहीँनिर वर लङ्गरहरू पनि रहेका छन्, जहाँनिर आएर प्रसाद ग्रहण गर्न सकिन्छ। यहाँनिर जे होस् यति धेरै माथि हिमालयमा पनि साह्रै राम्रो व्यवस्था रहेको छ श्रद्धालुहरूको लागि, जहाँनिर पर्याप्त मात्रामा लङ्गर, शौचालयहरू तथा टेन्टहरूको व्यवस्था रहेको छ। साथसाथै सानो बजारको पनि व्यवस्था रहेको छ, जहाँनिर आफूलाई आवश्यक पर्ने हरेक सामग्रीहरू खरिद गर्न सकिन्छ।
र यहाँ हामी लङ्गरमा आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ। ओहो, सजावट पनि अत्यन्त राम्रोसँग गरिएको छ। यहाँ फुलहरू चट्ट लगाएर शिवजी, पार्वती र गणेशको फोटो, शिव भक्ति सेवा ट्रस्ट भनेर रहेको छ। यहाँभित्र हेरौँ लङ्गरमा के के खानेकुराहरू उपलब्ध छ भनेर। पपकर्न पनि उपलब्ध छ, यहाँ पपकर्नको लाइनमा हामी छौँ। हेरौँ,
पहले तो रास्ता बहुत कठिन था, लेकिन इस वक्त रास्ता बहुत ही अच्छा है। इस वक्त तो गाड़ी भी इस रास्ते पे आते हैं बराड़ी टॉप तक, उससे आगे भी रोड का बन रहा है, तो अगले 1-2 सालों में इसका रोड का भी होगा।
अच्छा, पहले कितना दिन लगता था सर?
पहले तो इसमें 2-3 दिन, 2 दिन लगते थे, अब तो एक ही दिन में पूरा।
एक ही दिन में पहुंचकर फिर निकल जाते हैं बाहर।
बालतल से तो एक दिन लगता था, वहाँ से अगर पहलगाम से आएंगे तो पहलगाम से 3 दिन लगेगा, 2 दिन लगेगा, वापसी में एक दिन और 3 दिन लगेगा अगर बालतल से उतर जाएंगे।
श्रीनगर सहरदेखि 93 किलोमिटर टाढा तथा समुद्री सतहदेखि 2743 मिटरको उचाइमा रहे तापनि यस बालटालमा श्रद्धालुहरूलाई सजिलो हुनको लागि वा श्रद्धालुहरूको सुविधाको लागि धेरै मात्रामा विशाल भण्डाराहरूको साथसाथै पर्याप्त मात्रामा टेन्टहरू र शौचालयहरूको व्यवस्था भएको देखेर हामीहरू छक्क पर्यौँ। साथसाथै त्यहाँनिर आफूलाई आवश्यक पर्ने सामानहरू खरिद गर्नको लागि एउटा सानो बजार पनि रहेछ। यति धेरै उचाइमा रहे तापनि हरेक सुविधाहरूले सम्पन्न भएको यो ठाउँ देखेर हामीहरू निकै नै हर्षित भयौँ। भोलिपल्ट बिहान छिटै नै उठेर आफ्नो पैदल यात्रा सुरु गर्नुपर्ने भएकोले गर्दा हामीहरूले बेलुकाको खाना छिटै खाएर सुत्नलाई भनेर आफ्नो टेन्टतिर लाग्यौँ।
हर हर महादेव। सबैजनालाई शुभ प्रभात। यतिखेर बिहानको 4:30 बजेको छ र यहाँबाट अब हाम्रो पैदल यात्रा सुरु हुन्छ। अब हामीहरू यो चिसो मौसममा यहाँ भण्डारामा आएर, लङ्गरमा आएर तातो चिया खानेछौँ। शिवराज सर, के कस्तो फिल भइरहेको छ?
हर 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 महादेव। एकदमै खुसी, कतिखेर त्यो अमरनाथ बाबाकोमा गएर दर्शन गरौँला भन्ने एउटा उत्सुकता, ऊर्जा, उमङ्ग, अब उकालो बाटो भए तापनि एउटा ऊर्जा थपिएको छ। अब चाहिँ लगभग लगभग उताबाट माइकिङ पनि भइसक्यो, अब बाटो खुलेको छ, हामी जाने तयारीमा छौँ।
अहिले बिहानको 4:45 भयो र हामी सेक्युरिटी चेक पास गरेर यो पुलपारीबाट हाम्रो यात्रा सुरु गरिसक्यौँ हामीले। अब अहिले हामी यहाँनिर ओम शिवशक्ति सेवा मण्डल दिल्लीद्वारा सञ्चालित भण्डारामा छौँ र यहाँनिर हाम्रो यात्रा शुभ रहोस् भनेर, जस्तै गरी हामी हरेक कार्यको सुरुवात मिठोले गर्नुपर्छ भने जस्तै हाम्रो यात्रा राम्रो बनाउनको लागि हामीलाई बिहान बिहानै यहाँ मिठाई दिनुभएको छ, सोनपापडी भन्दा नि हुन्छ यसलाई। आर्मीको पूर्ण सर्भिलेन्समा यो यात्रा सुरु गरिएको छ र प्रत्येक ठाउँमा, प्रत्येक गल्लीमा सम्भवतः 5 देखि 10 मिटरको अन्तरालमा सुरक्षाकर्मीहरू खटाइएका छन्, श्रद्धालुहरूलाई सजिलो होस्, कुनै कठिनाइ नआइपरोस् भनेर। निकै नै सुरक्षित तरिकाले हाम्रो यो यात्रा सुरु भएको छ। बाँकी अपडेटहरू बाटोको हामी बेला बेलामा तपाईँहरूलाई दिने नै छौँ। के कस्तो छ?
एकदमै रमाइलो अनुभूति भइरहेको छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो बाबा अमरनाथ 2015मा, 16मा, 17मा, 18, 19, 20मा यसो स्वरूपमा प्रकट हुनुभएको थियो।
अहिले लगभग हाम्रो 7 बजेको छ र हामी थोरै मात्रै माथि आइपुगेका छौँ। हाम्रो साथीहरू देख्नुहुन्छ बल्ल बल्ल आउनुहुन्छ, अलिकति उकालो छ, अलिकति थकित पनि महसुस हुँदैछ है।
कतिको उकालो छ?
एकदमै ठाडो उकालो छ।
भएर होला, साह्रै गाह्रो लाग्यो।
अब हिँड्दा हिँड्दै बानी पनि बस्छ, खासै फरक पर्दैन। जे होस् भोले बाबा कृपाले हामी बेलैमा पुग्छौँ र भेटेबाट हुन्छ।
जय अमरनाथ।
जय
अहिले हामी गाह्रो उकालो चढेर यहाँ माथि केही समयको लागि आराम गर्दैछौँ। निकै नै कठिन यात्रा, निकै कठिन चढाइरहेको छ यहाँ। माथिबाट पहिरो धेरै आइरहने र जतिखेर पनि पानी पर्ने सम्भावनाले गर्दा यहाँ एभलेन्सको खतरा जतिखेर नै रहिरहन्छ। तपाईँहरू आउँदा पनि निकै सावधानी अपनाएर आउनुहोला।
तपाईँहरू देख्दै हुनुहुन्छ यो जुन उकालो छ, यो उकालो चाहिँ लगभग लगभग हामीले 3 किलोमिटर कन्टिन्यू यसरी यहाँसम्म आइपुगेका छौँ। उकालो उकालो हिँड्दा हिँड्दै यसमा चाहिँ कम्तीमा पनि 3 देखि 4 ठाउँसम्म चाहिँ एकदमै डेन्जर जोन भनेर छुट्याएको रहेछ। जुन चाहिँ यो माथिबाट पहाडबाट चाहिँ एकदम ठुल्ठुलो ढुङ्गाहरू झर्दो रहेछ। त्यस्तो ठाउँमा चाहिँ आर्मीहरू, पुलिसहरू, जुन सुरक्षाकर्मीहरू जुन खटिनु भएको छ, उहाँहरूले चाहिँ यसमा त्यो फस्ने ठाउँमा चाहिँ रोकिन नदिनु हुने भएको भएर अझ चाहिँ थकाइ धेरै लाग्ने महसुस चाहिँ हामीले गरिरहेका छौँ।
हामी लगभग बेस क्याम्पबाट 6-7 किलोमिटर जति लगभग माथि आइसकेको छौँ। अझै पनि उकालो धेरै माथि छ। अब आउँदाखेरि हामीले कोकहरू पनि त्यहाँनिर खाएको थियौँ, अलिकति इनर्जी होस् भनेर। ल अहिले हामीले यहाँ चना दालमुटहरू पनि अलिकति इनर्जी प्राप्त होस् भनेर अब खाना स्टार्ट गरेको छ।
निकै गाह्रो यात्रा रहेको छ यो। श्रद्धालुहरूको अनुहार देख्न सक्नुहुन्छ, सबैजना थकित मुद्रामा देखिनुहुन्छ। चढ्न अप्ठ्यारो हुने मान्छेले यो पैदल यात्रामा जहाँबाट पनि घोडा या पिठ्यु लिन सकिन्छ। यदि धेरै थकाइ लाग्यो, हाई एल्टिच्युडको समस्या आयो भने घोडा चढेर पनि जान सकिन्छ। र यहाँ अक्सिजन, सानो अक्सिजनको बोतलहरू पनि बिक्री गर्नको लागि राखिएका छन्, जसले श्वास प्रश्वासमा समस्या हुने अस्थमाका रोगीहरूलाई पनि राहत दिलाउँछ।
जय।
सृष्टि के जन्म से भी पहले तेरा वास था, ये जग रहे या ना रहे, रहेगी तेरी आस्था। क्या समय क्या प्रलय, दोनों में तेरी।
हामी अलि माथि आइपुगेको छौँ। यहाँबाट हाम्रो घोडाको बाटो र हाम्रो ट्रेकिङ गर्ने बाटो भनेर यतातिर छुट्टिन्छ। मान्छेलाई मात्र हिँड्न दिएको छ। देख्नुहुन्छ यो बाटो चाहिँ घोडाबाट जान्छ र अब हाम्रो यात्रा चाहिँ हामी ट्रेकिङ गर्दै भएको हुनाले पैदल यात्रा यताबाट सुरु हुन्छ। आउनुहोस् हामीसँगै जाउँ अगाडि।
दूसरों के वास्ते तू सदैव ही जिया, मांगा कुछ कभी नहीं तूने सिर्फ है दिया।
बाबा बर्फानी की
जय जय भोलेनाथ।
हर हर महादेव। यहाँनिर जुन दृश्य देख्न पाइन्छ यहाँबाट भनौँ, यस्तो रमणीय दृश्य यो यात्राभरिमा अन्त कहीँ पनि देखिया थिएन। त्यति रमणीय दृश्यहरू यहाँबाट हामीले क्याप्चर गर्न पाएका छौँ। सँगसँगै यो रमाइलो डाँडाकाँडा हिमालको ठाउँमा रमाइरहेका छौँ।
यो ठाउँमा आइसकेपछि एकदमै स्वर्गको अनुभूति भइरहेको छ।
ओ my God, स्वर्ग हो स्वर्ग भाइ यो सबै।
देख्न यो ग्लेसियरहरू यो पुरा हिउँ जमेको हो, तलपट्टि खोला बगिरहेको छ, माथिपट्टि हिउँ छ। त्यसै गरी उतातिर हेर्न सक्नुहुन्छ, उताबाट पनि खोलाहरू बगिरहेको छ, माथिबाट हिउँले ढाकेको छ। रमणीय दृश्य हेर्नुहोस्। सायद स्वर्ग भनेको के हो भनेर कसैले सोध्यो भनेदेखि स्वर्ग भनेको यही नै हो भनेर हामी परिभाषित गर्न सक्छौँ।
समुद्र मंथन का था समय जो आ पड़ा, द्वंद्व दोनों लोक में विषामृत पे था छिड़ा।
पैदल यात्रा गर्दै हामीहरू अहिले अमरनाथ गुफाको बेस क्याम्पको लगभग नजिक आइपुगेका छौँ। यहाँबाट नि अमरनाथ गुफाको दर्शन गर्न सकिन्छ। तपाईहरूले जुन हल्का रातो कलर देखिरहनु भएको छ त्यो अमरनाथ गुफाको प्रवेशद्वार हो, जहाँ गएर पवित्र शिवलिङ्गको दर्शन गर्न सकिन्छ। उता पारिपट्टि घोडामा पाल्कीमा श्रद्धालुहरू आइरहनु भएको जुन दृश्य देखिरहनु भएको छ त्यो पहलगामको रुट हुँदै चन्दनवारी पञ्चतारिणी हुँदै आउने बाटो हो र हामीहरू चाहिँ बालटालको रुटमा रहेका छौँ। बालटालको पैदल यात्राको रुट 14 किलोमिटरको रहेको छ र पहलगामको रुट 32 किलोमिटरको रहेको छ।
अर्थ क्या निरर्थ क्या, जो भी है सभी तेरा, तेरे सामने है झुका, मेरे सर पे हाथ रख तेरा। चंद्रमा ललाट पे, भस्म है भुजाओं में।
हेर्दाखेरि त नसकिएला जस्तो छ।
यो चिसो पानीमा नुहाउँदै हुनुहुन्छ भाइ। ला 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 ला, जय भोले। ठ्याक्क यहाँनिर नजिकैको खोलामा नुहाएर बाबाको दर्शन गर्न भनेर अगाडि जाँदैछु। जय बम भोले। ल केटाहरू अगाडि बढौँ अब।
हामीहरू यतिखेर अमरनाथको पवित्र गुफाबाट आइपुगेका छौँ। यहाँसम्म आउनको लागि निकै कठिन यात्रा तथा रमणीय ठाउँहरू हेर्दै हामीहरू आइपुग्यौँ। पौराणिक मान्यता अनुसार शिव भगवानले माता पार्वतीलाई यसै गुफाभित्र अमर कथा सुनाउनु भएको थियो र माता पार्वतीलाई यस गुफामा ल्याउने क्रममा शिवजीले सबैभन्दा पहिला आफ्नो प्रिय वाहन नन्दीलाई त्याग्नुभयो र नन्दीलाई त्यागेको ठाउँलाई बैलगाम भनिन्थ्यो। हाल आएर त्यस ठाउँलाई पहलगाम भनेर भनिने गरिन्छ। त्यहाँबाट केही अगाडि बढिसकेपछि शिवजीले आफ्नो जटामा धारण गर्नुभएको चन्द्रमालाई त्याग्नुभयो र चन्द्रमालाई त्यागेको ठाउँलाई चन्दनवाडी भनेर भनिन्छ। त्यस्तै हल्का पर पुगिसकेपछि आफ्नो गलामा रहेको शेषनागलाई शिवजीले त्याग्नुभयो र शेषनागलाई त्यागेको ठाउँलाई शेषनाग भनेर भनिने गरिन्छ। त्यस्तै अलिकति पर पुगिसकेपछि शिवजीले आफूमा निहित रहेका पञ्चतत्त्वहरूको त्याग गर्नुभयो, जुन ठाउँलाई अहिले पञ्चतारिणी भनेर चिनिने गरिन्छ। यसरी शिवजीले आफ्नो प्रत्येक चिजहरू या आफूसँग रहेका हरेक वस्तुहरूलाई त्याग गरेर यस गुफाभित्र आफू र केवल माता पार्वतीलाई मात्र लिएर प्रवेश गर्नुभएको थियो। तर माता पार्वतीलाई अमर कथा सुनाउने क्रममा एक जोडी परेवाले पनि यो कथा सुनेका थिए, जसले गर्दा ती परेवाहरू पनि अमर भए भन्ने मान्यता रहेको छ। यस पवित्र गुफाभित्र प्रत्येक वर्ष हिउँको शिवलिङ्ग बन्ने गर्दछ र मान्यता यो पनि रहेको छ कि चन्द्रमाको आकार सानो ठुलो भए जसरी नै यस शिवलिङ्गको आकार पनि सानो ठुलो हुने गर्दछ। यो तीर्थयात्रामा आउने श्रद्धालुहरूको सुविधाको लागि निशुल्क रूपमा लगेज काउन्टरको व्यवस्था पनि गरिएको छ। हामीहरू पनि आफ्नो लगेज अब यो काउन्टरमा राखेर पवित्र अमरनाथ गुफाको दर्शन गर्न जाँदैछौँ। अमरनाथ गुफाभित्र फोटोग्राफी र भिडियोग्राफी पूर्ण रूपमा निषेधित रहेको छ, जसले गर्दा तपाईहरू सबैजनालाई अमरनाथको पवित्र गुफाभित्रको दृश्य चाहिँ देखाउन हामीहरू असमर्थ रहेको छौँ। हामीहरूले सोचेको जस्तै भव्य र दिव्य दर्शन गर्न पाइयो बाबा बर्फानीको। बाबा बर्फानीको शिवलिङ्गको दर्शन गरेर अब हामीहरू पहलगामको रुट हुँदै चन्दनबारीतर्फ फर्कनेछौँ।
अब हामी बाबा अमरनाथको दर्शन गरेर फर्किने क्रममा रहेका छौँ। आउने बेलामा हामी बालटालको रुट हुँदै आयौँ भने फर्कन चाहिँ हामी पहलगाउँको रुटबाट फर्कनेछौँ। अहिले यो जुन बाटो देखिरहनु भएको छ यो पहलगाम जाने बाटो हो। उता पारी मानिसहरू जुन आइरहेको देख्नु भएको छ त्यो बालटालबाट आउने बाटो हो। यो पहलगामको बाटो आज हामी यहाँबाट पञ्चतारिणी गएर आजको बास त्यहीँ बस्नेछौँ। पञ्चतारिणी यहाँबाट 6 किलोमिटरको दूरीमा रहेको छ। करिब 1.5 देखि 2 घन्टाको हाराहारीमा हामी त्यहाँ पुग्छौँ होला। तर यहाँ हेर्न सक्नुहुन्छ मौसम पूर्ण रूपमा बिग्रिन सुरु भइसक्यो। हल्का रूपमा पानी पनि परिरहेको छ। यो पानी परिसकेपछि यो चारैतिर एभलेन्सहरू आउने सम्भावना हुन्छ। कतिखेर कहाँ हिउँ पहिरो आउँछ भन्ने ग्यारेन्टी नभएको हुनाले गर्दा हामीलाई यहाँ खटिनुभएका सुरक्षाकर्मीहरूले छिटोभन्दा छिटो तपाईँहरू यो ठाउँ छोडेर सुरक्षित ठाउँमा पुग्नु होला भनेर सूचना दिनुभयो। हामीहरू त्यही अनुसार अब फेरि हाम्रो यात्रा सुरु गर्दैछौँ। बाबा अमरनाथले सबैको रक्षा गरून्। बाबा बर्फानीको जय। यो पर टेन्टहरू देखिएको ठाउँ पञ्चतारिणी हो। अब हाम्रो यात्रा अमरनाथदेखि यहाँसम्म आएर आज बेलुका हामी यहीँ नै बास बस्नेछौँ। यहाँनिरको एउटा सुन्दर दृश्य हेर्नुहोस्। छेउतिर टेन्टहरू छन्, बिचबाट खोला बगेको छ, अर्कोपट्टि साइडमा राम्रो तथा सुन्दर पहाड र हिउँहरू देख्न सकिन्छ। अमरनाथ गुफादेखि यहाँ पञ्चतारिणीसम्म आउनको लागि करिब हामीलाई चाहिँ 1.5 घन्टा लाग्यो। एभरेज रूपमा ठिक्कसँग सुस्तरी सुस्तरी हिँडेर आउँदा 2 घन्टासम्म आनन्दले यहाँ आइपुगिन्छ। त्यही पनि अहिले पानी पऱ्यो भएर हामीलाई केही अलिक अप्ठ्यारो भएको थियो। दाइ यहाँ आराम गर्न बस्नु भएको छ।
एकदमै भाइ अब नजिक नजिक आइपुग्यो। पानीले पनि माथि रेनकोटले हाम्रो ब्याग त भिजायो बचायो, तर जुत्ता र यो भिजेको छ। तर अलग्गै एउटा एकदम यहाँ अझ म भन्छु कि जुन यो हामीले दृश्य देखिरहेको छौँ, मैले देखिरहेको छु भनौँ न, यस्तो राम्रो दृश्य, oh my god, really so nice.
हिँडेर यात्रा गर्न नसक्ने व्यक्तिहरूलाई लानको लागि यहाँ पाल्कीहरूको व्यवस्था रहेको छ। हेर्न सक्नुहुन्छ यहाँ धेरै पाल्कीहरू राखिएको छ। अशक्त श्रद्धालुहरू यसमै चढेर यात्रा गर्नुहुन्छ। यहाँनिरको सुन्दर दृश्य हजुरहरू देख्न सक्नुहुन्छ। साह्रै नै सुन्दर तथा मनमोहक दृश्य रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ कोही घोडाको सवारी गरिरहनु भएको छ भने कोही हिँडेर आइरहनु भएको छ। यहीँनिर तपाईँहरू हेलिकप्टर आएको पनि देख्न सक्नुहुन्छ। यहीँ छ हेलिप्याड। र हाई एल्टिच्युड तथा थकाइले गर्दा अलिअलि मलाई बोल्न पनि गाह्रो भइरहेको छ।
अमरनाथ गुफाबाट हिँडेको करिब 1.5-2 घन्टाको पैदल यात्रापछि हामीहरू पुग्यौँ पञ्चतारिणीमा। मौसम निकै नै बिग्रिसकेको कारणले गर्दा हामीहरूले आजको बास यहीँ बस्ने निधो गर्यौँ र सँगसँगै लाग्यौँ टेन्टको खोजीमा। बालटालमा प्रति व्यक्ति 100 देखि 200 मा राम्रा राम्रा टेन्टहरू उपलब्ध थिए भने यस पञ्चतारिणीमा प्रति व्यक्ति 600 देखि 800 सम्म टेन्टको पैसा पर्दो रहेछ। साथसाथै शेषनाग, चन्दनबाडी वा भनौँ यो पहलगामको रुटमा जहाँ कहीँ पनि रात्रिको बास बस्दाखेरि प्रति व्यक्ति 600 देखि 800 सम्म टेन्टको पैसा पर्दो रहेछ। युट्युबमा इन्डियन भ्लगरहरूले भन्नलाई 100 तथा 200 प्रति व्यक्ति टेन्टको पैसा भने पनि यथार्थमा यस रुटमा 600 देखि 800 सम्म गभर्नमेन्टले नै रेट तोकेको रहेछ।
अघिल्लो दिनको पानीको रुझाइ र धेरै पैदल यात्राले गर्दा हामीहरूलाई केही थकान महसुस भएको थियो, जसले गर्दा भोलिपल्ट बिहान हामी 10-11 बजेतिर विशाल भण्डारामा भोजन ग्रहण गरिसकेपछि पञ्चतारिणीदेखि शेषनागसम्मको हाम्रो यात्रालाई जारी राख्दै अघि बढ्यौँ।
आज रेनकोट फेरि आज हामीले लगाएको थियो, किनभने आज पनि फेरि सिमसिम पानी पर्दैछ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, हेरौँ पानी लिएर कतिको साथ दिन्छ। मौसम अलिअलि खराब नै छ, बाटो पनि अलिअलि चिप्लो नै छ। अब भोले बाबाको कृपाले सबै कुरो राम्रो हुन्छ। जय भोले, अगाडि बढौँ।
यहाँ हेर्नुहोस्, लगातारको पानीको साथसाथै घोडा र मानिस यही बाटोबाट हिँड्ने कारणले गर्दा बाटो कतिको हिलो छ। तपाईँहरू जो कोही पनि यो यात्रामा आउनुहुन्छ भने प्लिज ग्रिप भएको जुत्ता लाएर आउनुहोला। ग्रिप भएको जुत्ता भएन भने तपाईँहरू यहाँ चार पाइला पनि हिँड्न सक्नुहुन्न, त्यति धेरै चिप्लिने बाटोहरू छ। निकै नै धेरै हिलो, फोहोर, फोहोर त नभनौँ, हिलो र चिप्लो छ। आउँदाखेरि ग्रिप सुज या ट्रेकिङ सुज लाएर आउनुहोला। दाइ कतिको चिप्लो छ?
एकदम गाह्रो छ, मेरो त अलिक ग्रिप भएको हुनाले त्यति गाह्रो छैन है।
तपाईँको जुत्ता ग्रिप देखाउनु त म हाम्रो दर्शकहरूलाई देखाउँछु, कमसेकम एटलिस्ट हुनुपर्छ। हो, यस्तो ग्रिप चाहिन्छ है, नत्र भने साह्रै गाह्रो छ।
त्यस्तो ग्रिप चाहिँ चाहिन्छ है, नत्र चाहिँ गाह्रो छ एकदमै।
कम्तीमा पनि ट्रेकिङ सुज लगाएर आउनु होला।
तर कुनै कुरा त सम्म ठाउँमा त लड्दा चाहिँ अलिक मजै हुन्छ होला है, तर अलिक गाह्रो ठाउँमा चाहिँ न खोल्सातिर चाहिँ नलड्नु होला।
ल हेर्नुहोस् कश्मीरको सुन्दरता, यो यति निकै यति धेरै सुन्दर ठाउँ छ कि यसलाई कुनै पनि शब्दले बयान गर्न सकिँदैन। साह्रै मनमोहक दृश्यहरू। अहिले हामी पञ्चतारिणीको खोला तरेर यता पारिपट्टि आएका छौँ। पञ्चतारिणी नदी यहाँ देख्न सक्नुहुन्छ, चञ्चल कलकल गर्दै आफ्नो यात्रामा निरन्तर बगिरहेको छ। उता पारिपट्टि पनि डाँडा, हिमाल, चारैतिर हिमालहरू रहेका छन् र यहाँनिर चाहिँ यो खोलाको बगर भएको कारणले गर्दा केही फाँट जस्तो देख्न सक्छौँ। साह्रै सुन्दर ठाउँ। बाबा अमरनाथको कृपा भनौँ, बाबा बर्फानीको आशीर्वाद, जसले गर्दा हाम्रो यो यात्रा अहिलेसम्म साह्रै रमणीय, आनन्दमय र सकुशल बितिरहेको छ।
हाम्रो श्रीनाथले बोजो निकाल भाइ, निकाल बोजो निकाल त।
राजीव सर हल्ला लाग्यो क्या धेरै।
ए गाह्रो गाह्रो नि हो त्यहाँबाट यहाँ होइन, गाह्रो भन्दा पनि गाह्रो त के बुझ्नु नि, बाटो हेर्नु नि। बाफ्रे जुत्ताको हालत भाइ, आइज आइज।
भाइ कता हरायो?
यो त झन् अब फोटो खिच्दै हिँड्छ, पछाडि पछाडि पर्छ जुन बेला पनि मुला।
बाटो पनि साह्रै गाह्रो, थकाइ नै लाग्यो। तपाईँ कति बेर भयो यहाँ आएर बसे?
ए
धेरै भएन, 10 मिनट जति भयो भाइ।
अब यो दुईवटा खुट्टा लामै छन्, फटाफट हिँड्छन्।
मैले त्यहाँ तल बाटोमा यो पुरै यात्राभरिमा नदेखेको नेपाली तिनजना भेटेँ।
नेपाली भेट्यो भाइ?
नेपाली भेटेँ तिनजना।
मैले पनि देखाएको थिएँ, नेपाली थिएँ
ए त्यो मैले सोध्न खोजेको थिएँ नेपाली हो कि जस्तो लागेर।
अनि मैले त सोधेँ, खुसीको कुरो उनीहरू पनि हामी जस्तै पैदल यात्रामा छन्।
ओहो,
हामी चारजना र उनीहरू तिनजना नेपाली बाहेक मैले यो रुटमा चाहिँ पैदल यात्रा देखिनँ दाइ। तपाईँहरूले देख्नुभयो कतै?
छैन नि, कोही पनि छैन।
पैदल यात्रा धेरै नै कम छ।
सबै घोडामा आएर सबै इन्डियनहरू टोटल्ली घोडामा जाँदो रहेछन् क्यार।
सबै घोडामा होइन, घोडामा पनि नेपाली
ए गोर्खाली हो यार, गोर्खाली गोर्खाली।
त्यो एउटा गीत छ नि, एउटा गीत छ नि, यो नेपाली
यो नेपाली
होइन, अर्को गीत छ
होइन, यो त सिरो जाँदा त्यो संसारमा चम्किन्छ, हामी त यहाँको छौँ।
त्यो
यो नेपाली ट्रेकिङ गरी उकालोमा लम्कन्छ, जति बाधा आए पनि अनुहार चम्कन्छ।
उकालोमा चम्कन्छ भए पनि अनुहार चम्कन्छ।
त्यो हो नि हामी त।
जय नेपाल, जय गोर्खाली।
जय गोर्खाली, जय गोर्खाली। मनमा इच्छा शक्ति हुनुपर्छ। 10 दिन अगाडि कुरो गरेको त्यहाँको प्लान नै हिँड्यो होला।
सकिँदो रहेछ।
एउटा इन्डियन गइरहेको थियो होइन, यो घोडैमा चढिरहेको थियो। त्यसले के भनेको थियो, ए घोडामा होइन हिँडेर गइरहेको थियो, दुईजना थियो। तिनीहरूले के भन्यो भने इरादे तो बहुत बनते हैं लेकिन टूट जाते हैं, उसका इरादे बुलंद होते हैं और आ जाते हैं जिसको भोलेनाथ बोलाते हैं भनेर हो नि।
वाह, र अचम्मको कुरो, आज हामी 6 दिनदेखि यात्रामा हुँदा पनि एउटा पनि चराचुरुङ्गी केही देखिया छैन।
त्यो पहाड छैन छैन,
तर अमरनाथको गुफामा
हिजो अस्ति त्यहाँ परेवा देख्यौँ हामीले, त्योभन्दा अगाडि
परेवा देख्यौँ।
अनि केही हुँदैन भन्छ यो भने त
यत्रो मुसा थियो नि, के हो त्यो?
त्यो हिमाली मुसा, हिमाली मुसा
हिमाली मुसा,
होइन, मुसा त हुन्छ अरे, मुसा र त्यही ऊ मात्रै हो, परेवा मात्रै हो।
मुसा हुन्छ, त्यो हिमाली मुसा हुन्छ।
सुन्दर हिमाल, नदी नाला र वरपरका रमणीय दृश्यहरू हेरेर रमाउँदै हामीहरू हाम्रो यात्रामा निरन्तर अघि बढिरहेका थियौँ। र यही यात्राको क्रममा हामीहरूले केही अघि पुगेपछि एउटा साह्रै नै अनौठो र हृदय विदारक दृश्य देख्यौँ, जहाँनिर केवल एउटा मात्र खुट्टामा दुईटा बैशाखी टेकेर पहलगामदेखि अमरनाथसम्म पैदल रूपमा हिँडेर बाबा अमरनाथको दर्शन गर्न एकजना शिवभक्त जाँदै हुनुहुन्थ्यो। यो दृश्य देखिसकेपछि हामीहरू सबैजनाको आँखा रसाएर आयो। हामीहरूले आफ्नो आँसु थेग्न सकेनौँ।
तेरे रास्ते पे मैं तो आंख मूंद के चला।
यदि भगवानप्रतिको आस्था निस्वार्थ राख्ने हो भने कुनै पनि यात्रा कठिन हुँदैन भन्ने कुराको ज्वलन्त उदाहरणको रूपमा यसलाई लिन सकिन्छ।
यहाँ देख्न सक्नुहुन्छ एकछिनमै मौसम यहाँ परिवर्तन भइरहेछ। यतापट्टि साइडमा हल्का लाइट देखिरहनु भएको छ, घाम लागे जस्तो भने यतापट्टि साइडमा कुहिरोले सबै ढाकेको छ। अहिले हामी समुद्री सतहबाट 4210 मिटरको हाइटमा रहेका छौँ र यहाँनिर ल हेर्नुहोस्, अघिसम्म कुहिरो थियो भने अहिले फेरि यहाँ घाम देख्न सक्नुहुन्छ। मिनट मिनटमा चेन्ज हुने मौसम छ यहाँनिर। र यो यात्राको लागि सबैभन्दा पिक हाइट पनि यही क्षेत्रमा पर्दछ। त्यसले गर्दा यो क्षेत्र छिटोभन्दा छिटो हामीले क्रस गर्नुपर्छ, किनभने 4200 प्लस मिटरको हाइट साथै मौसम जतिखेर पनि परिवर्तन हुन सक्ने कारणले गर्दा यो चाहिँ अलि डिफिकल्ट, यो ट्रेक मध्येको अलि डिफिकल्ट पार्ट हो। अरू बाँकी के कस्ता छन् बाटोहरू त्यो सबै हामी तपाईँलाई अपडेट गराइ नै रहनेछौँ। अहिले हामी यहाँ फेरि भोजन गर्दैछौँ, लगभग नेपाली टाइपकै खाना भनौँ।
नेपाली नेपाली भोजहरूमा नेपाली शुद्ध भेज खाना जुन हुन्छ, यहाँनिर हामीले पालक छ, पालक र दालको बनाएको छ, आँपको अचार छ, आलु फ्राई छ, आलु र यो के भन्छ त्यो हाम्रो भाषामा सिमला मिर्च र सलाद पनि एकदमै नेपाली स्टाइलमा छ।
दाइ के के छ खानामा? सिमला सलाद पनि रहेछ।
सलाद छ,
दाइ कस्तो छ भोजन?
चना
मिठो छ भाइ, एकदम यहाँको राम्रो रहेछ।
वान अफ the top है।
लगभग टपमा टप जस्तो खाना।
जय भोले कि
जय भोले।
कतिपय ठाउँमा पैदल मार्गमा पनि हिँड्ने बाटो साह्रै नै अप्ठ्यारो र असजिलो थियो। अझ पानी परेर होला हिलोको कारणले हिँड्न साह्रै नै कठिनाई भइरहेको थियो।
बिस्तारै त्यो लास्टको गाह्रो आउनु। हामी अहिले यतिखेर शेषनाग आइपुग्यौँ। बिहान 11 बजे हामीले पञ्चतरिणीबाट आफ्नो यात्रा सुरु गरेका थियौँ र अहिले बेलुकाको 6 बजिसकेको छ। बिचमा मौसम हल्का बिग्रिएर पनि हामीलाई अलि धेरै समय लाग्यो। दाइ कतिखेर आइपुग्नु भयो?
क्या हो?
कतिखेर आइपुग्नु भयो?
हामी त अघि नै आएको, अघि आएर त्यहाँ माथि हामी बस्यौँ, लगभग 15-20 मिनट बस्यौँ। त्यसपछि आयो तिमीहरू हेर्छौ कहाँ हो कहाँ हो छैन। यति होइन, बाटो त एकदमै गाह्रो रहेछ।
ल ठिक छ, जय भोले।
जय भोले।
शेषनागको भण्डाराहरूमा शिवजीको आरती हुँदो रहेछ साँझ पख। हामीहरू सबैजना त्यस आरतीमा सम्मिलित भएर एकछिन त्यहाँ भगवानको भक्ति गर्यौं र दिनभरिको यात्राले थकाइ महसुस भएको कारणले गर्दा लङ्गरमा गएर भोजन ग्रहण गरेर हामीहरू सुत्नलाई भनेर आफ्नो टेन्टतर्फ लाग्यौं।
आजको यात्रा हामी शेषनागबाट चन्दनबाडीको लागि सुरु गर्दैछौँ। यहाँबाट 12 किलोमिटरको डिस्टेन्स रहेको छ र आजको मौसम हेर्न सक्नुहुन्छ एकदमै क्लियर छ र पछाडि माउन्टेनहरू पनि एकदम हिउँले छोपिएको, आहा हेर्दै सुन्दर देख्न सकिन्छ। र यहाँबाट अलिकति अगाडि अन the वेमा जाँदाखेरि शेषनागको एकदमै सुन्दर तलाउ रहेको छ, जुन तलाउ हामी भिजिट गर्दै आफ्नो गन्तव्यतर्फ बढ्नेछौँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ अहिले एकदमै सुन्दर ताल, जसको नाम शेषनाग ताल रहेको छ र यो शेषनाग भन्ने ठाउँमै रहेको हुनाले यसको नाम शेषनाग ताल रहेको छ।
माथि माउन्टेनको सबै हिउँहरू पग्लेर तल आएर बनेको यो ताल लगभग 3600को उचाइमा रहेको एकदमै रमणीय स्थान हो। हामी अन the way आउँदाखेरि जति पनि ठाउँमा हेर्दाखेरि पनि यो जतिको रमणीय ठाउँ कुनै पनि देखेनौँ। विभिन्न ताल तलैयाहरू कुनै पनि देखेको छैन, तर यहाँ आइसकेपछि एउटा अलग्गै आनन्द महसुस भएको छ हामीलाई। आइपुग्यो पनि ल।
यो झिल यति रमाइलो झिलमा तपाईँहरूले 5-10 मिनट कम्तीमा पनि फोटोसुट, भिडियो सुट सबै गर्न सक्नुहुन्छ। यो हिमालहरू सबै पग्लेर आएको झिलमा यताबाट खोलाहरू पनि मिसिएका छन् र निकै नै सुन्दर शान्त खालको बियो ताल भनौँ। यो चाहिँ एकदमै बाटोमा पर्छ।
झरना, नदी र हिमालहरूको रमणीय दृश्यमा रमाउँदा रमाउँदै हामीहरू आजको गन्तव्य स्थल चन्दनबाडी नजिक पुग्न थालिसकेका थियौँ र यहाँ बाटोमा चन्दनबाडी नजिक देख्न सक्नुहुन्छ साह्रै नै कठिन तथा डरलाग्दा पैदल मार्गहरू पनि रहेका छन्। एकातिर साइडबाट झरना बगिरहेको छ, बिचमा पैदल मार्ग तथा अर्कोपट्टि साइडमा नदी बगिरहेको छ। यो अमरनाथ यात्राको सबैभन्दा कठिन पैदल मार्ग मध्येको एक हो। बाबा अमरनाथको कृपाले हामीहरू सबैजना सकुशलसँग आफ्नो पैदल यात्रा समाप्त गरेर चन्दनबाडी पुग्यौँ र अब हामी यहाँबाट पहलगामको लागि बस या ट्याक्सी के पाउँछ त्यो बुझ्नेछौँ।
फाइनली हामी 12 किलोमिटर पार गरेर शेषनागबाट चन्दनबाडी आइपुगेका छौँ। र यताबाट जाँदाखेरि वास्तवमै उकालो रहेछ, उकालो आउँदाखेरि यस्तै अलिकति गाह्रो पनि रहेछ वास्तवमै। यो ट्रेकिङ ट्रेल नै रहेछ, एकदम प्योर ट्रेकिङ ट्रेल। हामीले एकदम रमाइलो लाग्यो यहाँसम्म आइपुग्दाखेरि। आज हाम्रो पार्टी यहीँनिर सकिएको छ र अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको हामी जस्तै यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ चाहिँ गाडी देख्न सक्नुहुन्छ, यहाँ बस पार्क रहेको छ, सानसानो गाडीहरू रहेको छ। यो गाडी हायर गरेर हामी पहलगामसम्म अब पुग्नेछौँ।
अब अहिले हामी यतिखेर पहलगाम आइपुगेका छौँ र पहलगामबाट हामीहरू जम्मू तावी जानेछौँ र जम्मू तावीबाट रक्सौलको लागि ट्रेन चढेर हामीहरू नेपाल फर्कनेछौँ। यसरी हाम्रो अमरनाथको यात्रा यहीँ समाप्त हुन्छ। हस्त आजलाई यति नै। जय बाबा बर्फानी, जय बाबा अमरनाथ।
तेरे नाम की ज्योत ने सारा हर लिया तमस मेरा।